नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपाल पनि मंकीपक्स संक्रमणको जोखिममा रहेको स्वास्थ्य मन्त्रालयद्वारा चेतावनी। रोकथामका लागि सातै प्रदेशमा तयारी सुरु, पूर्व तयारीबारे सुझाव लिइयो। बाँके स्थित नेपालगञ्जमा निर्माण गरिएको रङ्गशालाको सिन्थेटिक ट्र्याक एक महिनामै उप्कियो। गुणस्तरबारे निर्माण कम्पनी विरुद्ध छानबिन गरी कारबाही गर्नुपर्ने माग। जाजरकोटमा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो खस्दा एकै परिवारका 3 र बझाङमा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु। गाजा युद्धविराम प्रस्ताव नेतन्याहुको पक्षमा रहेको दावीसहित हमासद्वारा आलोचना। मध्यस्थकर्ताको पहलमा भइरहेको वार्ता असफल हुनुमा नेतन्याहु जिम्मेवार रहेको आरोप। र शनिबारदेखि नेपालमा जारी साफ अन्डर-20 च्याम्पियनसिपमा समूह बीमा भुटान विरुद्ध भारत विजयी। नेपालले आफ्नो दोस्रो खेल भोलि बङ्गलादेश विरुद्ध खेल्दै। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंकीपक्स संक्रमणको जोखिममा नेपाल पनि रहेको जनाएको छ। मंकीपक्स भाइरसको संक्रमण छिमेकी देश भारतमा द्रुत रूपमा फैलिरहेकाले जोखिम रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिएका छन्। नेपालमा अघिल्लो वर्ष एकजना विदेशी 60 वर्षीय महिलामा मंकीपक्स संक्रमण देखिएकाले पनि नेपाल मंकीपक्स संक्रमणको जोखिममा नरहेको भन्न सकिँदैन, उनले भने। उनले मंकीपक्सको पूर्वतयारीबारे मन्त्रालयले विषय विज्ञसँग सुझाव लिइसकेको बताएका छन्। मन्त्रालयले हवाई तथा सीमानाकामा रहेका हेल्थ डेस्क तथा सरुवा रोगको निगरानी गर्न सङ्घ, प्रदेश र स्थानीय तहलाई निर्देशन दिइसकेको प्रवक्ता डाक्टर बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार मन्त्रालयले सातवटै प्रदेशमा रोगको रोकथाम र व्यवस्थापनका लागि अस्पताल र चिकित्सक तोकेको छ। केही दिन यता अफ्रिकी मुलुक कङ्गोमा मंकीपक्स भाइरसका घातक प्रजाति प्लेट 1B फैलिरहेको छ। मन्त्रालयका अनुसार जनवरी यता मात्र उक्त भाइरसका कारण 548 जनाको मृत्यु भइसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले पनि मंकीपक्स संक्रमण बढिरहेकाले विश्वव्यापी जनस्वास्थ्य आपतकालीन घोषणा गरेको छ। मंकीपक्स संक्रमित भएको व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा मानिसको घाउ, खटिरा, बिबिराको सम्पर्कबाट, शरीरमा निस्किएको तरल पदार्थको थुक, र्यालको सम्पर्कबाट, संक्रमित बाँदर, मुसा, लोखर्के लगायत जनावरबाट र भाइरस रहेको ओछ्यान र लुगाबाट सर्ने गर्दछ। मंकीपक्स संक्रमण भएमा ज्वरो आउने, सामान्यतया ज्वरो आएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने गर्दछन्। आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु हुन सक्छ। मन्त्रालयको पूर्वतयारी, प्रतिकार्य र व्यवस्थापन भए तापनि नागरिकबाट जनस्वास्थ्यका मापदण्ड पालना भए मात्र मंकीपक्स संक्रमणको रोकथाम र नियन्त्रण गर्न सम्भव हुने जनाइएको छ। कोशी प्रदेशको सार्वजनिक लेखा समितिले प्रदेश सरकार अन्तर्गत रहेका बेरुजुका विषयमा छानबिन थालेको छ। समितिले महालेखा प्रतिवेदनले औँल्याएका बेरुजोबारे छानबिन सुरु गरेको हो। कोशी प्रदेशको स्वास्थ्य मन्त्रालय, उद्योग, कृषि तथा सहकारी मन्त्रालय, खानेपानी मन्त्रालयको बेरुजोबारे छानबिन सुरु गरेको छ। समितिले महालेखा नियन्त्रकको कार्यालयसँग पनि बेरुजो निस्किनको कारणबारे छलफल गरेको थियो। उक्त छलफलपछि बेरुजोबारे छानबिन थालिएको कोशी प्रदेश सभा सचिवालयका प्रवक्ता गौतम राज अमात्यले जानकारी दिए। लेखा समितिले पहिलो चरणमा धुलो दुध उत्पादन गर्ने कारखानाको विषयमा औँल्याएको बेरुजोको विषयमा छानबिन सुरु गरेको छ। प्रदेश सरकारले सुनसरीमा रहेको विशिष्टीकृत सहकारीलाई धुलो उत्पादनका लागि अनुदान उपलब्ध गराएको थियो। सो अनुदानका विषयमा महालेखाले प्रश्न उठाएको छ। महालेखाको पाँचौं प्रतिवेदनमा भुक्तानी दिँदा सम्झौता विपरीत रकम भुक्तानी भएकाले रकम भुक्तानी गर्ने पदाधिकारीलाई जिम्मेवार बनाई सम्झौता विपरीत भुक्तानी भएको 87,93,000 असुल गर्नुपर्ने उल्लेख गरेको छ। सोही विषयमा समितिले छानबिन थालेको समितिका ज्येष्ठ सदस्य किशोर चन्द्र दुलालले जानकारी दिए। बाँके स्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उप्किएको छ। राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। राखेपले सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइन कोर्ट्स जेबी ललितपुरलाई ठेक्का दिएको थियो। निरन्तरको वर्षासँगै सिन्थेटिक ट्र्याक उप्किएपछि स्थानीयवासीले उक्त सिन्थेटिक ट्र्याकको गुणस्तरमाथि प्रश्न उठाएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष एवं नागरिक अगुवा कृष्णप्रसाद श्रेष्ठले उप्किएको सिन्थेटिक ट्र्याकको गुणस्तरबारे छानबिन गर्नुपर्ने माग गरे। ठेकेदार कम्पनीले उक्त ट्र्याक राखेपलाई हस्तान्तरण गर्न बाँकी छ। सिन्थेटिक ट्र्याक निर्माणका क्रममा राखेपले केन्द्रबाटै इन्जिनियर तथा कर्मचारीको टोली पठाएको थियो।
लुम्बिनी प्रदेश र जिल्लास्थित खेलकुद पदाधिकारीका अनुसार निर्माण गर्न छुट्टै अनुगमन समिति नहुँदा ठेकेदार कम्पनीले मनपरी गर्दै आएको छ। राष्ट्रिय खेलकुद परिषद सम्पर्क कार्यालय नेपालगञ्जका प्रमुख महेश चन्दले सिन्थेटिक ट्र्याक निर्माणका क्रममा खटिएका प्राविधिक टोली काठमाडौँमा रहेको र आफू यस विषयमा अनभिज्ञ रहेको बताएका छन्। ट्र्याक उप्किएको विषयमा राखेप केन्द्रीय कार्यालयलाई जानकारी गराइसकेको चन्दले बताए। उनले भने, मैले यो विषयमा राखेपलाई जानकारी गराइसकेको छु। माथिबाट विज्ञ टोली आएर छानबिन गरेपछि वास्तविक पत्ता लाग्ला। जिल्ला खेलकुद विकास समितिका उपाध्यक्ष चेतकान्त भट्टराईले खेल क्षेत्रको विकासका लागि राखेप जिम्मेवार नभएकै कारण संरचना नबन्दै भत्कने गरेको बताएका छन्। राखेपले सन् 2023 मार्च 23मा उक्त सिन्थेटिक ट्र्याक निर्माण गर्न 9,86,40,832 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सो कम्पनीले सन् 2024 जनवरी 5मा काम सम्पन्न गरिसक्नुपर्ने थियो, तर ठेकेदार कम्पनीले गत असार मसान्तमा मात्र काम सम्पन्न गरेको हो। परराष्ट्र मन्त्री आर्जु राणा देउबा र भारतीय समकक्षी एस जयशङ्कर बीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री राणा भारतीय विदेश मन्त्री जयशङ्करको निमन्त्रणामा भारत भ्रमणमा रहेकी छिन्। दुई समकक्षी बीचको वार्ताका क्रममा देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री राणाले आज नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने बताइएको छ। मन्त्री राणाको सम्मानमा कार्यवाहक राजदूत थापाले आइतबार बेलुकी नेपाली दूतावास बाह्रखम्बामा रात्रिभोज समेत आयोजना गरेका छन्। जाजरकोट र बझाङमा पहिरोमा परी आइतबार 7 जनाको मृत्यु भएको छ। जाजरकोटमा एकै परिवारका 3 र बझाङमा पनि एकै परिवारका 4 जनाको मृत्यु भएको हो। जाजरकोटको नलगाड नगरपालिका 2 डाँडा गाउँमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। भूकम्प पीडितको अस्थायी टहरोमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको हो। पहिरोमा पुरिएर नलगाड 2 का 42 वर्षीय लालबहादुर परियार, उनकी श्रीमती 35 वर्षीय मनिषा विक र उनीहरूका 2 वर्षीय छोरा शुभम परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रवक्ता दिनेश तिमिल्सिनाले जानकारी दिए। यस्तै बझाङमा पनि पहिरोमा पुरिएर एकै परिवारका 4 जनाको मृत्यु भएको छ। राति आएको पहिरोमा परेर बुङ्गल नगरपालिका 10 को टुमेडाका एकै परिवारका 4 जनाको मृत्यु भएको हो। गैराती पहिरोले वीरबहादुर धामीको घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। वीरबहादुरकी श्रीमती बुहारी र 2 नातिनीको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परेका 5 जनाको भने उद्धार गरिएको छ। म्याग्दीको मालिका गाउँपालिका 3 डाँडा गाउँमा एक महिलाको हत्या भएको छ। डाँडा गाउँको गलकोटमा गैराती 35 वर्षीय दलवीर सिरपालीले धारिलो हतियार प्रहार गरी सोही ठाउँकी 43 वर्षीय बिना कुमारी विकको हत्या गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। हत्यामा संलग्न दलवीरलाई इलाका प्रहरी कार्यालय दरबाङबाट खटिएको टोलीले खतेन गाउँबाट राति नै नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक राजन रायमाझीले जानकारी दिए। घटनास्थलमा बन्चरो, दाउ र हँसिया फेला परेको छ। मृतकको टाउकोमा चोट लागेको छ। वडा अध्यक्ष मोतीप्रसाद बुढाका अनुसार नाताले दिदीभाइ पर्ने उनीहरूबीच केही समय अघि जग्गा किनबेचको विवाद भएको थियो। थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक रायमाझीले बताए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हमासले दोहामा गत हप्ता प्रस्तुत नयाँ गाजा युद्धविराम प्रस्ताव आलोचना गर्दै प्रस्ताव इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको शर्त र स्थायी युद्धविराममा सहमत हुन अस्वीकार गरेको भनी आलोचना गरेको छ। हमासले युद्धविराम प्रस्ताव नेतन्याहुको मागसँग मेल खाने जिकिर गर्दै स्थायी युद्धविरामबारे अस्वीकारोक्ति प्रकट गरेको छ भने रफाह क्रसिङ र फिलाडेल्फी कोरिडोरमा नियन्त्रण कायम राखी कैदी आदान प्रदान सम्झौतामा बाधा पुर्याएको छ। हमासले नेतन्याहुलाई मध्यस्थकर्ताको पहलमा भइरहेको वार्ताको असफलताप्रति उनलाई नै पूर्ण जिम्मेवार रहेको दावी गरेको छ भने गाजा विरुद्ध आक्रमण जारी राखेर इजरायली बन्धकहरूलाई खतरामा पारेको आरोप लगाएको छ। जुलाई 2 मा भएको सम्झौता प्रतिबद्धता दोहोर्याउँदै हमासले अमेरिकी राष्ट्रपति जो बाइडेनको र राष्ट्रसङ्घीय सुरक्षा परिषदको प्रस्तावको आधारमा इजिप्ट र कतारका मध्यस्थकर्तालाई सहमतिका शर्तहरू लागू गर्न आग्रह गरेको छ। बिहिबारदेखि शुक्रबारसम्म दोहामा सम्पन्न गाजा युद्धविरामपछि मध्यस्थकर्ताले संयुक्त विज्ञप्ति जारी गर्दै वार्तामा रचनात्मक प्रगति भएको र सम्बन्धित पक्षहरूले आगामी दिनमा सम्झौताको कार्यान्वयनको विवरणका लागि वार्ता प्रयास जारी राख्ने घोषणा गरेका छन्। नेतन्याहुको कार्यालयले मध्यस्थकर्ताको प्रयासप्रति कृतज्ञता व्यक्त गर्दै उनीहरूले हमासलाई मेको अन्त्यमा गरिएको प्रस्तावको शर्तहरू स्वीकार गर्न मनाउने आशा व्यक्त गरेको छ। हमासले इजरायललाई पहिले सहमति भएका प्रस्तावमा नयाँ शर्तहरू थप्ने गरेको आरोप लगाउँदै वार्ताको नतिजाबारे शङ्का व्यक्त गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शनिबारदेखि नेपालमा सुरु भएको साफ U20 च्याम्पियनसिपमा आइतबार भारतले भुटानमाथि जित निकालेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा भारतले भुटान विरुद्ध 1-0 गोलले जित निकालेको हो।
पहिलो हाफमा भारतले गरेको गोल नै जितका लागि निर्णायक बन्यो। खेलको अन्त्यतिर भुटानले धेरै प्रयास गरे पनि गोलमा परिणत गर्न भने सकेन। भारतका लागि मनिरुल मोल्लले गोल गरे। उनले 37औं मिनेटमा गोल गरेका हुन्। उनले कर्नरबाट आएको बललाई हेडर मार्फत चाली चुमाएका थिए। उनको त्यही गोल नै जितका लागि निर्णायक बन्यो। यो जितसँगै भारतले समूह बीमा 3 अङ्क जोडेको छ। यो समूहमा भारतसहित मालदिप्स र भुटान रहेका छन्। यता समूह एमा नेपालको पहिलो जितमा 3 अङ्क जोडेको छ। शनिबार भएको उद्घाटन खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले हराएको थियो। नेपालको समूहमा श्रीलङ्का र बङ्गलादेश रहेका छन्। प्रतियोगिता अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल सोमबार दिउँसो 3 बजे एन्फा कम्प्लेक्समा बङ्गलादेश विरुद्ध खेल्नु भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। नेपाल पनि मङ्कीपक्स संक्रमणको जोखिममा रहेको स्वास्थ्य मन्त्रालयद्वारा चेतावनी। रोकथामका लागि सातै प्रदेशमा तयारी सुरु, पूर्व तयारीबारे सुझाव लिइयो। बाँके स्थित नेपालगञ्जमा निर्माण गरिएको रङ्गशालाको सिन्थेटिक ट्र्याक एक महिनामै उप्कियो। गुणस्तरबारे निर्माण कम्पनी विरुद्ध छानबिन गरी कारवाही गर्नुपर्ने माग। जाजरकोटमा भूकम्प पीडितको अस्थायी टहरामा पहिरो खस्दा एकै परिवारका 3 र बझाङमा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु। गाजा युद्धविराम प्रस्ताव नेतन्याहुको पक्षमा रहेको दावीसहित हमासद्वारा आलोचना। मध्यस्थकर्ताको पहलमा भइरहेको वार्ता असफल हुनुमा नेतन्याहु जिम्मेवार रहेको आरोप। र शनिबारदेखि नेपालमा जारी साफ अन्डर-20 च्याम्पियनसिपमा समूह बीमा भुटान विरुद्ध भारत विजयी। नेपालले आफ्नो दोस्रो खेल भोलि बङ्गलादेश विरुद्ध खेल्दै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।